ल साथीहरू, अब सुरु गरौँ, हिँड्नु पनि पर्छ हौ। पत्रकार मित्रहरू, गत 27, होइन 29, 30 र 31 गते आजसम्म बसेको नेकपा एमाले केन्द्रीय कमिटिको 10औं पूर्ण बैठक विशेष निर्णयका साथ आज समापन भएको छ, समापन हुने क्रममा छ। आजको बैठकले पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्रीले प्रस्तुत गर्नुभएको 10औं केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गर्नुभएको मुलुकको राजनैतिक परिस्थिति र हाम्रो नीति सहितको राजनैतिक प्रस्ताव केही महत्त्वपूर्ण सुझावहरू सहित यो पारित भएको छ। यसमा खास गरिकन तीन चारवटा कुराहरूमा हामीले बढ्ता फोकस गरेका छौँ यो प्रतिवेदनमा। एउटा चाहिँ आजको संकटको निकासको सन्दर्भमा अब नेकपा एमाले कसरी प्रस्तुत हुन्छ भन्ने विषयमा हामीले निकै लामो छलफल गर्यौं र यो बैठकमा केन्द्रीय कमिटिका 233 जना, पोलिट ब्युरोका 46 जना, स्थायी कमिटिका 21 जना, पदाधिकारी 17 जना, निकायका सभापतिहरू 3 जना र प्रदेश र गैर भूलोक र प्रदेश गरेर 8 जना गरी जम्मा 328 जना व्यक्तिहरूले आफ्नो धारणा राख्नु भएको थियो। र यो बैठकले खास गरिकन अहिलेको संकटको समाधानको सबभन्दा राम्रो सहज विकल्प के हुन सक्छ भन्ने विषयमा हामीले छलफल गर्दा यो आजको डिरेल गरेको राजनीति, संविधान, लोकतान्त्रिक गणतन्त्रमाथि जुन खालका चुनौतीहरू आएका छन्, यो चुनौतीहरूलाई समाधान गर्ने एकमात्र विकल्प भनेको संसदको पुनर्स्थापना विशेष जोड दिएको छ। यो संसद डिरेल गरेको संविधान, लोकतान्त्रिक गणतन्त्र र जेनजी सहजतापूर्वक सम्बोधन गर्न चाहिँ सहज हुन्छ। नभए जेनजीहरूले उठाएका मुद्दाहरू चाहिँ धरापमा पर्छन्, कसले सम्बोधन गर्छ, कुन अथोरिटीले सम्बोधन गर्छ भन्ने खालको एउटा समस्या उत्पन्न भएको हुनाले नेकपा एमाले यसमा विशेष जोडेर यसलाई पुनर्स्थापना गर्ने, पुनर्स्थापनाका निम्ति लोकतन्त्र र संविधान पक्षधर राजनीतिक शक्तिहरूसँग सहकार्य गरेर जाने, एउटा संवैधानिक न्यायिक निरूपणको निम्ति सम्मानित सर्वोच्च अदालतमा कानुनी निरूपणको निम्ति प्रक्रिया आरम्भ भइसकेको छ र त्यसको निम्ति जनमत निर्माण गर्नका निम्ति नेकपा एमाले र नेकपा एमाले आफ्नो शक्तिलाई जनपरिचालन मार्फत अगाडि बढाउने र त्यो शक्तिका पक्षधर शक्तिहरूसँग सहकार्य गरेर व्यापक रूपमा संसद पुनर्स्थापनाको अभियानलाई अगाडि बढाउने भन्ने हामीले चाहिँ महत्त्वपूर्ण प्रस्ताव चाहिँ पारित गरेका छौँ। यो केन्द्रीय कमिटिको महत्त्वपूर्ण प्रस्ताव हो। अब जहाँसम्म यो निर्वाचनको प्रयोजनको कुरा छ, निर्वाचनको सन्दर्भमा अहिले भर्खरै अब राष्ट्रिय सभा लगायत केही प्रदेश सभाको निर्वाचनको प्रक्रिया प्रारम्भ हुने हुनाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई त्यो प्रयोजनको निम्ति हस्ताक्षर पनि गर्नुपर्ने हुन्छ। हस्ताक्षर गर्ने जिम्मेवारी चाहिँ केन्द्रीय कमिटिले उहाँलाई दिएको छ। यसले पनि निर्वाचनको भन्दा धेरै टाढा एमाले छैन भन्ने कुरा तपाईँहरूले बुझ्न जरुरी छ। यसको अतिरिक्त तर निर्वाचनको प्रयोजनका निम्ति सरकारले जुन भूमिका निर्वाह गर्नुपर्ने हो, निर्वाचनको वातावरण बनाउनु पर्ने हो, त्यो खालको चाहिँ एउटा परिस्थिति निर्माण गरिरहेको छैन र त्यसको निम्ति हामीले निर्वाचन आयोग मार्फत पार्टीका तर्फबाट औपचारिक हाम्रो चाहिँ के अरे प्रस्ताव पनि हामीले उपलब्ध गराइसकेका छौँ। त्यसको अतिरिक्त आजको बैठकले मुलुकका समसामयिक परिस्थितिहरूलाई हामीले चाहिँ यहाँ पारित गरेका छौँ। त्यो 22वटा प्रस्तावहरू स्टेटमेन्ट सहित तपाईहरुले प्राप्त गर्नुहुन्छ, बताउन चाहन्छु। यो भदौ 23 र 24 गते मुलुकमा घटित घटनाक्रम र त्यसपछि उत्पन्न असामान्य परिस्थितिबाट अध्यक्षबाट प्रस्तुत विशेष राजनीतिक प्रस्ताव मार्फत संक्षिप्त विश्लेषण गरिसकिएको छ र बैठकले त्यसको अग्रगामी निकासको सामान्य मार्गचित्र पनि प्रस्तुत गरिएको छ। यसैमाथि आधारित रहेर केन्द्रीय कमिटिको यो बैठक दिएका विषयहरूमा आफ्नो दृष्टिकोणसहित प्रस्ताव प्रस्तुत गर्दछ। म केही प्रस्ताव पढ्छु। मुलुकमा पछिल्लो अवधिमा विकसित असामान्य परिस्थितिका सम्बन्धमा नेकपा एमाले संवेदनशील, चिन्तित र गम्भीर छ। राष्ट्रियता, लोकतन्त्र, संविधान, अर्थतन्त्र, विकास र समृद्धिको बाटो नै अनिश्चित भविष्य एवं संकटको दिशातर्फ उन्मुख भइरहेको वर्तमान अवस्थामा केन्द्रीय कमिटिको यो बैठक मुलुकलाई लोकतान्त्रिक पद्धति, राजनीतिक स्थायित्व, सामाजिक सद्भाव र राष्ट्रिय एकताको बाटोमा फर्काउन अग्रणी भूमिका खेल्ने संकल्प गर्दछ र त्यसका लागि सिंगो पार्टी पंक्ति एकताबद्ध र अविचलित र दृढताका साथ अघि बढ्ने संकल्प गर्दछ। 2. सामाजिक सञ्जालको निर्बाध सञ्चालन, भ्रष्टाचारको विरोध र सुशासन लगायतका विभिन्न माग राखेर जेन जे युवाहरूले गरेको भदौ 23 गतेको प्रदर्शनका क्रममा भएको धनधनको क्षतिप्रति नेकपा एमाले स्तब्ध भएको छ। घटनामा परी जीवन गुमाउन हुने युवाहरू एवं कर्तव्य पालनको सिलसिलामा अराजक समूहहरूद्वारा बर्बर हत्या गरिनुभएका सुरक्षाकर्मी नागरिकहरूप्रति पार्टी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आफन्तको वियोगमा रहनुभएका परिवारजनहरूमा गहिरो संवेदना व्यक्त गर्दछ। र नवै युवाहरूले आयोजना गरेको शान्तिपूर्ण प्रदर्शनभित्र घुसपेट र दुरासन मार्फत जसरी निहत्था युवाहरूको हत्या हुने स्थिति सिर्जना गरियो, यो सामान्य सुरक्षा कमजोरी मात्र होइन भन्ने पार्टीको निष्कर्ष छ। तथ्यहरूले भदौ 23 गते कुनै न कुनै दुखद घटना घटाएर भदौ 24 गते देश दहन गर्ने सुनियोजित तयारी भइरहेको थियो भन्ने पुष्टि गर्दछन्। यस घटनाका स्वतन्त्र, निष्पक्ष, गम्भीर छानबिन हुनुपर्छ र सबै तथ्यहरू बाहिर ल्याइनुपर्छ र संलग्न दोषीहरूलाई कारवाही गरिनुपर्छ भन्ने माग गर्दछ। त्यसै नै भदौ 24 गते सुनियोजित र श्रृङ्खलाबद्ध रूपले गरिएको देश दहनको आपराधिक कृत्यको नेकपा एमाले भर्सना र निन्दा गर्दछ। राष्ट्रपति भवन, ऐतिहासिक सिंहदरबार, संघीय संसद, सर्वोच्च अदालत, महानिरीक्षकको कार्यालय, संयौं प्रहरी कार्यालय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, अख्तियार लगायत संवैधानिक निकाय, प्रदेश सभा र मुख्यमन्त्री कार्यालय लगायत प्रादेशिक संरचना र विभिन्न पालिका भवन र संयुक्त कार्यालयमा आगजानी र ध्वस्त पार्ने काम कुनै स्वतःस्फूर्त विषय थिएन। बहुमूल्य र दुर्लभ अभिलेख, दस्तावेज, लिखितहरू जलाएर खरानी बनाइएको छ। विभिन्न media house, hotel, department store, cable car, गाडीका सोरुम, बैंक लगायत अरबौं मूल्यका सार्वजनिक र निजी सम्पत्तिहरू सखाप पारिएको छ। राजनीतिक दलका कार्यालय, लोकतान्त्रिक आन्दोलनका अग्रणी नेताहरूका शालिग, स्मारक, आश्रम एवं नेता कार्यकर्ताका निजी सम्पत्तिमा आगजानी, तोडमोड, लुटपाट गरिएको छ। ठूलो मात्रामा प्रहरीका हतियार, गोलीगट्टा, लजिस्टिक लुटिएको छ। जेल तोडेर 13,000 भन्दा बढी कैदीबन्दीहरू भगाइएको छ। निर्दोष मान्छेलाई घरभित्रै जिउँदै जलाइएको छ। यो अपराधिक घटनाहरूको उद्देश्य एकैसाथ मुलुकको लोकतान्त्रिक संरचना ध्वस्त गर्ने, अर्थतन्त्रको मेरुदण्ड भाँच्ने, समाजमा भय र त्रासको वातावरण बनाउँदै नागरिकहरूलाई निरीह तुल्याउने, क्रमशः असफल राष्ट्रतिर धकेल्ने भन्ने स्पष्ट छ। देशलाई माया गर्ने कुनै पनि नवयुवाबाट यस्तो काम हुन सक्छ भन्ने नेकपा एमालेलाई लाग्दैन र यो जेनजीहरूबाट भएको होइन भन्नेमा पार्टी विश्वस्त छ। देशलाई दशकौं पछाडि धकेल्ने यस अपराधको गहिरो, सूक्ष्म र निष्पक्ष छानबिन हुनुपर्छ र बाहिर देखिएका र पर्दाभित्रका अपराधीहरू समेतलाई कडा कानूनी कारवाही गरिनुपर्छ भन्ने यो बैठक माग गर्दछ। र यति गम्भीर सुनियोजित, यो चाहिँ पढ्नै पर्छ, अरू मैले टाइटल मात्रै बताइन्छु। यति गम्भीर सुनियोजित र विभिन्न शक्ति केन्द्रहरूमा संलग्न घटनाहरूको छानबिनका लागि सोही अनुरूपको दक्षता, विज्ञता, निष्पक्षता आवश्यक पर्छ। तर सरकारले गठन गरेको छानबिन आयोगमा रहेका कतिपय व्यक्तिहरूको राजनीतिक पूर्वाग्रह, दूषित सोच, मनसाय सार्वजनिक भइसकेको छ। कुनै तथ्यले पुष्टि नगरे पनि निश्चित राजनीतिक नेताहरूलाई आरोपित गर्ने पूर्व योजना बोकेका व्यक्तिहरूबाट यति गम्भीर घटनाको यथार्थ बाहिर आउँछ भन्ने हामीलाई विश्वास छैन। तसर्थ केन्द्रीय कमिटिको यो बैठक सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनाउनुपर्छ भन्ने मान्यता राख्दछ। नागरिक स्तरबाट पनि यसको छानबिन होस् भन्ने हाम्रो आग्रह छ। हाम्रो पार्टी अझै पनि समग्र घटनाहरूको सूचना र तथ्यहरूको संकलन गर्ने र तिनको विश्लेषण गर्न उपयुक्त समयमा विस्तृत प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछ। मुलुकको अग्रणी लोकतान्त्रिक पार्टी र लोकतन्त्रको प्राप्ति एवं रक्षाका लागि अग्रपंक्तिमा उभिएको पार्टी हुनुको नाताले नेकपा एमाले ताजा जनादेश लिने, आवधिक अनुरूप जनअनुमोदित हुने र निर्वाचनको प्रतिस्पर्धामा सहभागी हुँदै जनताको फैसला स्वीकार गर्दै जनादेश प्राप्त हुँदा सरकार सञ्चालन गर्ने एवं त्यसो नहुँदा जिम्मेवार प्रतिपक्षको भूमिकामा खेल्ने मान्यतामा अविचलित छ। तर निर्वाचनको कार्यदेश प्राप्त गरेको वर्तमान सरकार निर्वाचनको वातावरण बनाउनतिर होइन, अनिर्वाचित सत्ता लम्ब्याउने दिशामा उद्धत देखिन्छ।
निर्वाचनको मुख्य पक्षका रूपमा दलहरूसँग सम्बद्ध परामर्श सहकार्य तर पुरै छाड्नु सम्पर्क समेत गर्न चाहिरहेको छैन। उल्टै निषेध र मुठभेडको बाटोमा हिँडिरहेको छ। नेताहरूलाई स्थान हक तोक्ने, राजधानी रद्द गर्ने, शान्तिपूर्ण कार्यक्रमलाई निषेध गर्ने, मिडिया ट्रायल गर्ने। अब एकछिन मैले पढेको अध्यक्षलाई जान दिनु छ, एकछिन गइहाल। नेताहरूलाई स्थान हक तोक्ने, राजधानी रद्द गर्ने, शान्तिपूर्ण कार्यक्रमलाई निषेध गर्ने, मिडिया ट्रायल गर्दै चरित्र हत्या गर्ने काम गरिरहेको छ र सरकारको संरक्षण रहेका सन्देश इस्पात पात्रहरू खुलेआम राजनैतिक नेताहरूमाथि भौतिक हमलाका लागि दुर्साहस गर्ने, पार्टीहरूलाई चुनावमा भाग लिन नदिने र उनीहरूले जिते परिणाम खारेज गर्ने र नेताहरूलाई विभिन्न मुद्दा लगाएर बाहिर निस्कनै नदिने धम्की दिइरहँदा सरकार मौन बसिरहेको छ र प्रहरीबाट लुकिएका हजारौं थान हतियार गोलीगट्ठा बाहिर राखेर हजारौं कैदीहरूलाई खुलेआम हिँड्न र पुनः आपराधिक काममा लाग्न छुट दिने काम भइरहेको वर्तमान अवस्थामा राजनीतिक दलहरू कसरी निर्वाचपूर्वक जनता सबै जान र मतदाताहरू निर्दोषसँग मतदान केन्द्रसम्म पुग्न सक्छन्? सरकार यी समस्याको समाधान गर्दै निर्वाचनको आधार तयार बनाउने होइन, मुलुकलाई बहुआयामिक सङ्कटतिर धकेल्न उद्धत देखिन्छ। निर्वाचनको आधार बनाउनेतिर हाम्रो निष्कर्ष छ। निर्वाचन पनि हुन नसक्ने, प्रतिनिधि सभा पनि कायम नरहने वर्तमान अवस्थाले राजनीतिक स्थिरता र रिक्तताको भयावह अवस्था सिर्जना। यो बैठक असंवैधानिक अलोकतान्त्रिक ढंगले विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने माग गर्छ र त्यसले मात्रै मुलुकलाई लोकतन्त्रको बाटोमा फर्काउन सक्छ भन्ने स्पष्ट मान्यता राख्छ। त्यसको अतिरिक्त राष्ट्रतन्त्रको सन्दर्भमा, मुलुकको शान्ति सुरक्षाको सन्दर्भमा, त्यसपछि पार्टी अध्यक्ष केपी ओली लगायत 170 भन्दा बढी पार्टी नेता तथा कार्यकर्ताहरूको घर तोडफोड आगजानी भएको सन्दर्भमा र आफ्नै निवासमा साङ्घातिक आक्रमण पर्नुभएका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, तत्कालीन परराष्ट्र मन्त्री आर्जु देउबा र निवासमै जलाइनु भएकी पूर्व प्रधानमन्त्री झलनाथ खनालकी धर्मपत्नी प्राध्यापक रवि लक्ष्मी चित्रकार प्रति पनि गरिएको छ। अनि यसरी हामीले जम्मा 22वटा प्रस्तावहरू चाहिँ पारित गरेका छौँ भूमि आयोगको सन्दर्भमा र आगामी दिनमा यी समग्र नेतृत्वको पुनर्गठन, नेतृत्वको नयाँ नेतृत्व छनौट गर्ने आदि विषयका सन्दर्भमा चाहिँ पार्टीले आगामी मङ्सिर पोखरामा 11औं राष्ट्रिय महाधिवेशन गरेर पार्टी नेतृत्वलाई व्यवस्थित गर्ने गरी हामी अगाडि बढ्ने भनेर पार्टी एकमतका साथ अगाडि बढेको छ। एउटा सानो कुरामा जस्तो यो प्रतिनिधि सभाको पुनर्स्थापनाको विषयलाई प्रचारात्मक आन्दोलनको विषय मात्रै बनाउनु पर्छ भन्ने त्यसमा अलिकति हाम्रो युवराज ज्ञावलीजीको र उहाँले चाहिँ केही रायहरू राख्नु भएको छ र अष्टलक्ष्मीले त्यसलाई समर्थन गर्नु भएको छ। त्यति मात्रै हो। अरू के कुरा भन्नुहोस्?
एउटा विषयमा चाहिँ प्रश्न पार्छु, सरकारले, सुशीला कार्की नेतृत्वको सरकारले चाहिँ फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन घोषणा गरिसकेको अवस्थामा छ, तर नेकपा एमाले चाहिँ संसद पुनर्स्थापना, प्रतिनिधि सभा पुनर्स्थापनातर्फ चाहिँ निर्णय गरेको छ। यो अलिकति उल्टो भएन? अरू सबै दलहरू चाहिँ निर्वाचनमा केन्द्रित भइरहेको छ, नेकपा एमाले चाहिँ किन पुनर्स्थापनातिर लाग्यो?
होइन, हामीले होइन, संसद पुनर्स्थापना अहिलेका मुद्दाहरूको समाधान गर्ने, संविधानलाई लिकमा ल्याउने, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने सबभन्दा सरल सजिलो बाटो हो। जो बाटो त्यो कामको प्रक्रिया संवैधानिक अदालतमा संवैधानिक पुनर्गठनको काम सुरुवात भइसकेको छ। त्यसप्रति हाम्रो चाहिँ त्यसमा हामीले त्यसलाई समर्थन गरेका हौँ, त्यसमा हामीले एकमत जाहेर गरेका हौँ। जहाँसम्म निर्वाचनको कुरा छ, हामीले सबै राजनीतिक दलहरूलाई पनि भनेका छौँ, निर्वाचन आयोगको बैठकमा गएर पनि भनेका छौँ, निर्वाचन आयोगमा सात सात बुँदामा सुझाव दिएर पनि हामीले भनेका छौँ कि सरकारले निर्वाचनको वातावरण बनाएको छैन। सरकारको प्रधानमन्त्री नै राजनीतिक दलसँग छलफल गर्न तयार छैन, निर्वाचनको वातावरण बनेन, निर्वाचन हुन्छ भने एसुरेन्स भएन, सेक्युरिटीको प्रश्न चाहिँ उठिरहेछ, मतदाताको सुरक्षाको प्रश्न उठिरहेछ। यो प्रश्न पहिले सरकारले निरूपण गर्नु पर्यो। हामीले निर्वाचनबाट भाग्छौँ भनेर भनेको छैन भन्ने कुरा राख्न खोजे। ल, धेरै धेरै धन्यवाद है साथीहरूलाई। ल ए त्यो तपाईँहरूको उहीँ आउँछ उसमा, यो नलगा खिचेर।